Welcome साइला दाइ भ्लगमा न्यू भिडियो लिएर उपस्थित भएको छु। भाइहरू सबैजनालाई गुड मर्निङ। के भन्न चाहन्छु भने यसो बिहानको टाइममा यसो हिँडौँ भनेर निक्लेको है। अँधेरो अँधेरो रहेछ, अँधेरो छ साथीहरू, हेर्न सक्नुहुनेछ है। धेरै सुत्नु हुँदैन साथीहरू, रुममा धेरै सुत्यो भने नि होइन हामीलाई विदेशमा रोग लाग्ने, धेरै मान्छेहरूको सुगर प्रेसरहरू बढ्ने भनेको यही नै हो। अब हामी ड्युटीबाट गइन्छ, ड्युटीमा आइन्छ, अब गाडीमा आउने हो होइन, गाडीमा जाने हो। अब गएर खाना बनाउने, गद्रुक्क उही के अरे बिस्तारामा पल्टिने हो। त्यहीले गर्दाखेरि हामीलाई विभिन्न रोगहरू लागेको हुन्छ होइन। त्यसले गर्दा बिहान बिहानै, बिहान साँझ जति हिँड्न सक्छ त्यति हिँड्यो भने आफ्नो शरीरलाई फाइदा पनि हुन्छ, शरीर पनि एकदम हल्का फुल्का हुन्छ। त्यसले गर्दाखेरि म बिहान बिहान यसो हिँड्ने गर्छु। हेर्न सक्नुहुनेछ साथीहरू, यसो त्यही पनि यसो हल्का सानो भिडियो, छोटो भिडियो बनाऊ भनेर हिँडेको। झलमल्ल बत्ती बलेको छ। खासै म त्यति खासै भिडियो त नबनाऊ भनेको थिएँ, तर पनि भिडियो बनाउनु पर्छ क्या हो भन्ने ऊ भयो है। त्यसले गर्दाखेरि भिडियो बनाएको छु। हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अनि फलो नगरेको फलो गर्नुहोस्, सब्सक्राइब नगरेको सब्सक्राइब पनि गर्नुहोस्। यस्तै छ साथीहरू होइन। अब हामी विदेशको ठाउँमा हामी जति हिँड्यो उति फाइदा हुने हो। काम त गरिन्छ, काममा त्यति हामीलाई हाम्रो शरीरलाई एकदम त्यति त हुँदैन, बोझ त पर्छ, तर पनि त्यस्तो हिँडे जस्तो बोझ पर्दैन। तर पनि एकदम ख्याल गर्नुपर्छ आफ्नो शरीरलाई। विभिन्न रोगहरू लागेको हुन्छ। अब हामी खानु त सागसब्जीहरू खाइन्छ होइन, यहाँको के अरे चिकनहरू मासुहरू त खाइन्छ नि, सबै केमिकल राखेको हुन्छ, केमिकल भएको खानाहरू खाइन्छ। त्यसले गर्दाखेरि एकदम ध्यान दिएर गर्नुपर्छ, हिँड्नुपर्छ, खानुपर्छ। अब यहाँ तपाईँको हेर्नु, अब करेला किनेर ल्यायो भने आज ल्यायो भोलि राख्यो भने पेलेट्टै हुन्छ, त्यो पुरै केमिकलै केमिकल भएको हुन्छ होइन। त्यही भएर एकदम आफ्नो शरीरलाई आफैले केयर गर्नुपर्छ साथीहरू। एकदम दामीको ठाउँ पनि रहेछ। त्यो आफ्नो शरीरलाई आफैले केयर गर्नुपर्छ। त्यही भएर बिहान बिहान हिँड्ने गर्नुहोस्, बिहान साँझ होइन, जतिखेर तपाईँलाई टाइम मिल्छ त्यही अनुसार हिँड्ने गर्नु। त्यही नै हो मैले भन्ने कुरा त होइन। चराहरूको आवाज पनि सुन्नुभयो होला होइन, जुरेलाको आवाज। साथीहरू एकदम ठाउँ भने एकदम हरियाली छ है। कोही कोही चराहरू आइसकेको छ। 5 बजिसक्यो, त्यसले गर्दाखेरि पनि अब उज्यालो पनि हुन लागिसकेको छ साथीहरू। मिरमिरे उज्यालो भाले बासेको, जुन तारा साँची छन् माया गाँसेको। सपनीमा देखेछु झल्को, विपनीमा ब्युँझिन्छु तिमी नभएको। खासै गीत त जान्दैन, कताबाट कता गयो होइन, छेउमा टुप्पाको भयो। बल्लै भो भेट हाँसे बोलिदेऊ खोली मन पेट। चराचुरुङ्गीहरू पनि बाटो बाटो आइसकेका छन् होइन। उनीहरूलाई पनि खुसी छ, बिहान भएको उज्यालो भयो भनेर चराङचुरुङ चराङचुरुङ गरेर कराएका पनि छन्। यस्तो साथीहरू, यस्तो दामी दामी यस्तो हरियाली छ, बुटै बुटा छ। तर के गर्ने, यही नै हो साथीहरू। यसो अब यहाँबाट फेरि अफिस फर्किनु पऱ्यो होइन, हेर्न सक्नुहुनेछ। ल साथीहरू, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, एकदम हेल्थी रहनुहोस्। यही नै हो मेरो विचार भनेको होइन। जति आफूले दौडिन सके, हिँड्न सके, उति आफूलाई फाइदा, आफ्नो शरीरलाई फाइदा हो। भोलि बिहान 40 उमेर 30-40 कटेपछि रोगले च्याप्दै जान्छ। त्यही भएर हिँड्ने गर्नुहोस्। हिँडे जस्तो फाइदा केही छैन। हामी विदेशमा भएको साथीभाइहरू, दिदीबहिनी दिदीभाइहरू सबैले बिहानमा दौडिने गर्नुहोस्, हिँड्ने, आफ्नो बोसो चर्पी, पेटको चर्पी घटाउने गर्नुहोस्। किनकि त्यही चर्पी बढ्यो भने हामीलाई रोग लाग्ने रहेछ मेरो विचारमा। त्यही भएर एकदम ख्याल गर्नुहोला। हामी मोटाएको भनिन्छ नि, मोटाउने भनेको हामीलाई रोग लाग्नु रहेछ मेरो विचारमा है साथीहरू। तर मान्छेले ए त्यो त दुब्लाएर आएछ, दुब्ला छ भनेर भन्छ नि, त्यो नै ठिक राम्रो हो क्या। मोटाउन भैँसी झैँ मोटाउनु भन्दा दुब्लाकै पातलो ठिक्कको शरीर भयो भने हामीलाई एकदम ठिक हुन्छ। किनकि हाम्रो यताउता हिँड्न जे पनि गर्नलाई सहिलो हुन्छ। त्यही भएर बिहान बिहानमा यसरी हिँड्ने गर्नुहोस्। हिँड्ने गर्नुहोस्, स्वस्थ रहनुहोस्। आफ्नो आफ्नो विचार हो साथीहरू, म त त्यही भन्छु है। अब मान्छेले 40 कटेपछि रमाउला भनिन्छ, 40 कटेपछि झन् रोगले समाउने रहेछ। साथी यति नै हो भिडियो होइन। अब नेक्स्ट भिडियोमा फेरि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई,